In the lows, mountain tops and seas below, I know.
खासमा आज हामी चाहिँ उता तनहुँतिर गएर हो होइन, निरज भाइको बर्थडे पनि छ अनि उसको लागि पनि हो। अनि अलिकति आउट अफ कन्टेक्स्ट जान खोजिरहेको, एभ्री डे किन त्यहीँ बसिराख्नु भनेर अलिकति ब्रेक चाहिन्छ नि त। अहिले चाहिँ हामी यहाँ हाइवेमा एउटा रेस्टुरेन्ट छ आइराख्ने, त्यहीँ ब्रेकफास्ट गर्न लागेको छु। अनि हेरौँ के हुन्छ।
When you're tired and worn, and you feel like you can't go on.
So म चाहिँ घर पुगिसकेको छु होइन, अनि यहाँ एकछिन बसियो। अनि अति नै गर्मी रहेछ होइन। सो अब हामी चाहिँ अब गर्मी धेरै भयो भनेर यसो त्यहाँ सेतीको छेउतिर गएर त्यहाँ गएर यसो बसेर चिल गरौँ भनेर निस्किएको है। त्यहाँ गएपछि यसो केही हेर्न मिल्ने छ भने म ड्रोन लिएर जानु लाग्छु, स्पेसली ड्रोन उडाउनु जानु लाग्यो। कस्तो भ्यू देख्छ म पोस्ट गर्छु नि त्यही त।
When you've lost your way, oh, the first time your heart breaks, I'll pick up the pieces and put them back together. Ooh, I'll be there for you. Every fall and every rise, every wrong and every right.
ए टोपी उडा, टोपी उडा, टोपी उडा।
के हो नि त?
ल ह्याप्पी बर्थडे।
सरप्राइज हान्ने मान्छेहरू कता उता हेरेर बसेको छ नि। अनि
के जाने क्यामेरामा आएर के त?
म होइन आज तपाईँको प्लान सबै क्यान्सल गराएको साइकोले हो। बिहानै फोन गरेर कतिखेर आउने बेलुका कान्छा ल ठुल्दै नि आउँदै अरे ल छिटो आइज भनेर बिहान नै फुस्काएको। मैले त गेसै गरेको थिइनँ।
सो अब आज चाहिँ हामी निरज भाइको बर्थडेको सेलिब्रेसन प्लस गर्मी छ नि त, घरमा बस्न सकिँदैन, फेरि आल खेल्न जाने सोचिरहेको छौँ। अनि आज मासतिर डाँडातिर गइन्छ होला। हामी कहाँ जानु लाग्यो निरज भाइ?
हामी बालु खोला जान लागेको हो अब टक्क लाएर होइन। अब यहाँबाट यता देखाउनु न, यता बाटो ट्याक्कै यो बाटो हुँदै अलिकति माथि गएर चट्ट लाएर पानीमा सर र डुबेर रिल्याक्सेसन आज चाहिँ हाम्रो।
सो अब त्यही हुन्छ होला सायद हामीले आज गर्ने कुरा चाहिँ। अब त्यहाँ पुगेपछि के हुन्छ कसो हुन्छ हेरौँ ल। प्लान छैन हेरौँ के हुन्छ।
अनि गिलास हाल्यो।
यस्तो छ, यसरी हराउँछन्।
तेल ल्याउनु परेन, मासु मात्रै ल्याउनु हुन्छ पकाउनलाई केटाहरू।
निरज भाइ, कतिको गर्मी होला, कतिको के होला?
यस, लास्टै गर्मी भयो। तल अब हामी गएर खोला बनाएर पानी छेकेर ड्याम बनाएर
ए
बिकिनी लाएर पल्टिने हो।
अब सर तपाईँलाई कति गाह्रो भइरहेछ? सबैले सामान छोडेर हिँड्दा छन्।
छ अहिले बसी कति गाह्रो।
सामान छोड्दा के भइरहेछ सबैले?
सामान त यिनीहरू भुलक्कट रहेछन्
है। जङ्गलै जङ्गलको बिचमा हो बाटो चाहिँ यस्तो यस्तो छ।
अब दाजुहरूले पछि पछि आउँदै हुनुहुन्छ। दुईटा दाजुहरू अगाडि हुनुहुन्छ ट्याक्कै। भतिज के छ? कम भतिज फेरि लास्ट हो कि सितन खोज्दै भतिज चाहिँ। न्युरो न्युरो टिप्नु सेट ड्याम म्यान लास्ट गाह्रो भइसक्यो।
भतिजा आउँदै होला।
पानी छैन त यार, सिस्नोले हानिदिइसक्यो खुट्टामा एक लट।
खै पानी रोकेर बस्ने भनेको यस्तो छ यी सुक्खा बन्जर ऱ्याङ होला जस्तो छ। हम अभी कोसियो दूर एन्टार्क्टिका के एक जंगल में।
हो त्यही त, सानो बच्चा
के हो कराएको सुन्यो मैले।
ड्रोन उडाइदिउँ।
कसरी बस्नु होइन, मैले त्यो पानी हेर्नु नि बस्नु मन लागेन यार।
सफा थियो कि हामीले गरेको छ नि त यहाँ।
यो पानीले जाने बाटो छोड्नु पऱ्यो नि अलिकति,
जाने पानी जाने बाटो छोड्यो भने त काँडा हुन्छ।
अलिकति सानो भयो भने छोड्नु पऱ्यो नि भाइ यार।
हामी चाहिँ अब भालु खोला गएको थियौँ। भालु खोलामा त्यति चित्त बुझेन आज, पानी नै फोहोर लास्टै। अनि त्यसपछि चाहिँ हामी ब्याक टु घरै गएर खाऊँ भन्ने भयो। घर गएर त खाइएन, फेरि के भयो घर बसेर नि के खानु, जाऊँ बरु स्विमिङ पुल भनेर हामी चाहिँ आज स्विमिङ पुलतिर आयो होइन। अब ट्याक्क सबैजना स्विमिङ गर्दैछौँ। अब मासु चाहिँ अब बेलुका पकाएर खाइन्छ रक्सीसँग ट्याक्क लाएर। सबभन्दा प्लान खराब गरेको तैँले हो क्या यसको।
कहाँ खराब गर्ने मैले? मैले झन् त्यतैतिर बस्छु भनेको थिएँ, त्यही माथि नै।
कतातिर तैँले गरेर मेरो मौरीले आज चाक हान्यो,
त्यही माथि नै नबस्ने कुरो भएको मलाई बारुलाले
हान्न दिन्न त, तिनीहरूको पनि मन होला, तिनीहरूको पनि दिल होला।
चाक नै टोकिदियो।
सुन्ने छैन यार मैले त्यो बेला
भतिलाई फेरि पौडी खेल्न आउनु त्यो ट्युब लिएर।
ए यस्तो पौडी हानिदिनु क्या हो, यसलाई नि उताले फ्याँकिदिन्छु अन्त
ल त ल ल ल ल चाहिँ अब मस्ती मजाक भन्ने कुरा चलिरहेको छ होइन।
आज चाहिँ
अब दाजुभाइ भनेको यस्तै हो, कहिले झगडा कहिले माया। ल है अब यहाँ चाहिँ हाम्रो उस हुँदैछ।
ल सास लियो, सास लियो। 1 2
3 गो।
ल
के सक्लान् त यहाँ मलाखीले?
के सक्लान् त विराज भण्डारीले।
विराज भण्डारी के जित्लान् त? चलिरह, still going on, still going on.
ढले क्या
ए विराज
ए फेरि भिडे
भिडै चल।